नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। हजुरहरू कति साथीले त हेरी पनि सक्नुभएको छ होला, जो जसले हेर्नु भएको छैन सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनु होला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। डी नेपाल, केएसएम अनि पहिला पहिला एस नेपालमा मैले सर्ट फिल्महरू हाल्दाखेरि जसरी माया गरिदिनुहुन्थ्यो, आशा छ मेरो शारदा सिरियललाई पनि त्यसरी नै माया गरिदिनु हुनेछ। अब मैले यो सर्ट फिल्महरूमा जति मैले राम्रो गर्न सकेको थिएन, धेरै कमी कमजोरी थियो, त्यो थाहा हुँदा हुँदै पनि धेरै कुराको कमीले गर्दाखेरि मैले चाहेर पनि राम्रो गराउन सकेको थिएन। तर यिनी सर्ट फिल्मभन्दा केही हदसम्म सुधारेर मैले शारदा सिरियल लिएर आएको छु। हजुरहरूले शारदा सिरियललाई पनि हेरिदिनु होला। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।
यो छोराले नि साह्रै दुःख दियो, साह्रै दुःख दियो। त्यहाँ एक ठाउँमा हुन्छ भन्थ्यो, त्यहाँ पनि क्यान्सल रे, अब दिँदैन रे, त्यस्तो जगल्टेसँग दिँदैन रे। अब के गर्ने होला, अर्काको छोरी बिक्दैन भन्थे, मेरो छोरा बिकेन। ए भगवान्, म के गर्ने होला छोराले गरेर म त साह्रै दुःख पाउने भयो। यसलाई त के मात्रै गर्नु, अब त मलाई त साह्रै रिस उठेको छ। कति ठाउँमा गयो, कति ठाउँमा गयो, सबैले हुन्छ भन्ने, पछि देखेपछि पत्याउँदै नपत्याउने, म हुन्न, म जान्न त्यस्तो जगल्टेसँग भन्ने। के गर्ने होला विदेश जाने बेलामा नि। उफ, म पैसा कमाउँछु आमा, म राम्रो गर्छु, राम्रो बुहारी भित्राउँछु भनेर गएको मान्छे अब त्यत्तिकै फर्केर आयो। यसले कति दुःख दिन सकेको होला है, कति दुःख दिन सकेको होला। अझैसम्म सुत्दै बस्या होला यो जगल्टे, यो अहिलेसम्म सुत्दै बस्या होला नि यो जगल्टे। यो जगल्टेलाई मैले अझै यसलाई मैले जान्नु। जगल्टे, ए जगल्टे, अहिलेसम्म सुत्दै बसेको रहेछ, उठ। छिटो, सुत्नेको कुरा होइन, उठ भनेको, छिटो हिँड, बाहिर हिँड त, बाहिर हिँड।
सुत्नु नि एकछिन सुत्छु। मार्ने
त्यो
निन्द्रै पुगेछ, निन्द्रा
यसलाई त यसले गर्दा मेरो यो गाउँघरमा अनुहार देखाउन लागेको छैन यो जगल्टे। अब अहिलेसम्म निन्द्रा नपुग्ने यो आँखा निकाल्थ्यौँ तँलाई अहिलेसम्म तँलाई त्यहाँ गयो नि क्यान्सल, त्यहाँ गयो नि क्यान्सल। तँलाई अब एउटा बुहारी यसो भित्र हो, यसरी राम्ररी घर अब उ गरम आमा बुढी भइसक्यो भन्ने कुरा यो दिमागमा सोचेको छैन। हाँ,
धेरै हात नहाल्नु, मान्छे तनाव
हात नहाल होइन, मारिदिन्छु म तँलाई।
सुत्नु पनि दिएको छैन, कस्तो कराउँछ।
सुत्न दिएको छैनन्। कति बज्यो थाहा छ? कति बज्यो? यो जगल्टेले गर्दा हो क्या यो यसले कति दुःख दिएको मलाई। पहिला त्यो विदेश गयो, त्यत्रो ऋण गरेर पठायो, त्यो ऋण पनि तिर्नु सकेको छैन। लखर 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 त्यत्तिकै आयो, फर्केर आयो, एक रुपियाँ पैसा ल्याउने होइन। त्यहाँ गए पनि म जाँदिनँ त्यस्तो जगल्टेसँग भन्छ, त्यहाँ गए पनि त्यहाँकोले पनि म दिँदैन भन्छ। म के गरौँ?
अनि मैले बिहे गर्छु भनेको थिएँ, मैले
हाँ, बिहे गर्नु पर्यो नि त, अब किन गर्दैनौ?
गरेन बेसे।
मेरो मात्र कमाइ खाएर हुन्छ, म बुढी भइसक्यो, अब मैले काम गर्न सक्दैन, यो घर सम्हाल्ने चाहिन। ल खुरुक्कन त्यहाँ हात मुख धोएर त्यहाँभित्र गएर भात पकाउने, म ऊ त्यहाँ पर गएर आउँछु। फेरि म आउँदाखेरि सुत्दै बस्यो भने
कहाँ पर कहाँ कहाँ
जहाँ गए पनि तिमीलाई सोधी सोधी जानुपर्ने म। हँ, कति भन्नु मैले यो काठ भनेर, यो काठ के यो काठ कसैले पत्याएन, तेरि आमाहरूले कसैले पत्याएन।
झन् राम्रो
दुनियाँ ठाउँले दुनियाँले कुरा काट्न थालिसक्यो। जगल्टे जगल्टे भन्छ, ऊ कहिल्यै बिहा गरेर दिन सकेन आमा चाहिँले भनेर कति कुरा काटिसक्यो। मेरो इज्जत फ्याल्ने मात्र काम गर्छस् होइन,
राम्रो भयो नि।
राम्रो होइन। अब भात पकाउन जाऊ छिटो,
पकाउने भात सात
पकाउँदैन भने म आउँदाखेरि मैले भात खानु पाएन भने के गर्छु मैले जानेको छु।
भात पनि पकाउने के पनि पकाउँदिनँ। यसो सुत्नु भनेको च्याउ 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 कराउँछ। न कसको कुरा सुनेर कराएको हो कि यस्तो कराउने आमा त होइन थिएन पहिला। पक्कै अर्कै कुरा सुनेर रिसले कराएको कि सुत्नु पनि दिएन। कस्तो पापी आमाहरू चाहिँ निन्द्रामै उठाएर।
फेरि भात पकाउनु जाऊ अरे भन्छ, जानु पर्यो भात पकाइदिनु पर्यो, भरे फेरि हुने नहुने वचन लाउँछ होला।
अब के गर्ने, गाईलाई घाँस पनि छैन। छोरी हुर्केर तरुनी भएको न मैले भनेको केटासित बिहा गर्न मान्छे, एउटालाई टाँसो लगाइदिनु पाए भने बरु आनन्द त हुन्थ्यो। के भयो, न बिहा गर्न मान्छे, न काम गर्न मान्छे, न केही गर्न मान्छे। अरूले चाहिँ ए तरुनी बनाएर राखेकी छे छोरी भन्छ। अब के गर्ने, आफूले बिहा गरिदिन्छु भन्दा भने केटासित बिहा गर्न मान्दिनँ, नमानेपछि मैले के गर्ने? त्यसलाई चाहिँ बिहा गरिदिनु पाए आनन्दै हुन्थ्यो, मनमा सन्तोक हुन्थ्यो भनेको। घाँसहरू पनि यस्तै छन्, त्यही भए पनि काट्नै पर्यो।
जता जे गरे पनि भनेको फिटिक मान्दैन, त्यत्रो बेलासम्म सुतेर बस्छ। आमाले भनेको कुरा त फिटिक मान्दैन। कमला घाँस काट्दै?
काटिरहेको घाँस के छ त नि, कताबाट आउनुभयो त्यो त?
ए म यतिकै यसो घुम्दै हिँडेको, अनि छोरीलाई पठाएको भए त हुन्थ्यो नि घाँस काट्नलाई, किन आफू आउनु पर्ने?
अब खै मान्दै मान्दिनँ, के पठाउने भए माने पो पठाउने काम गर्छ त अब।
त्यत्रो ठुलो भइसक्यो छोरी।
हो नि, ठुलो भइसके, काम गर्न मान्दै मान्दिनँ, घाँस काट्न जा भने के केही पाउँदैन, तपाईँ नै जानु भने आफै भने आउनै पर्यो। अब गाईलाई यसो दिन पर्यो भनेर के छ त नि, धेरै भयो देखाइ पनि छैन।
त्यही त, के हुनु, सबै ठिकै छ, सबै ठिकै छ भन्नु पर्यो।
कता गएर
यतिकै घरबाटै आएको, घरबाटै आएको।
हो? ए
के भन्नु खोइ, यसो घरमा बस्न मन नलागेर हिँडेको।
किन र?
अब कति बस्नु क्या एक्लै, अब छोरो त्यतिकै सुतेको सुतेकै हुन्छ, केही काम गरिदिँदैन, बाहिर निस्किनै मान्दैन।
होइन छोरा त विदेश गयो भने होइन र?
छोरा आइसक्यो,
हो र?
छोरा आएर 2-3 महिना भइसक्यो।
ए अनि कस्तो हो, के कमाइ समाइ भयो होला नि त?
ए सबै राम्रै छ, राम्रै।
राम्रै छ।
ऊ पुगेरै आएको अनि राम्रै ल्याएछ। पहिला पहिला पनि पठाएको थियो, अनि अहिले नै आउने बेला नै अलिअलि आफ्नो साथमा नल्याए पनि त नि ब्याङ्कतिर रहेछ।
ए अनि के छ त अनि, बिहा गर्ने सुरसार पनि छ कि छोराको?
बिहा गर्ने भनेको मम्मी म अहिले बिहा नगर्ने भन्छन्, अब खै अब केटी पाइहाल्यौँ भने नि बिहा गरिदिनु पर्ला।
ए
अब अहिलेको केटाकेटी कहाँ छिटो हामीले भनेको जस्तो छिटो बिहा गर्छ र।
त्यस्तै त हो नि,
अनि तपाईँको नि छोरीको बिहा गर्ने बेला भइसक्यो त।
बिहा गर्ने बेला त भए हो। अब खै भने जस्तो केटो पनि पाएको छैन, अब त्यत्तिकै जस्तो पाए त्यस्तै दिन पनि भएन, अलि चिने जानेकै दिन पर्यो है, के गर्ने
ए त्यसो भए त मेरो छोरालाई दिनुभयो नि हुन्थ्यो नि त नि।
खै। अब मानेदेखि त हुन त किन नहुने, अब केटा मात्रै गतिलो भन्दा पनि हेर्नु न, आफन्ती अब कुटुम्बमा हुन्छ नि सबै, उसको बाबुआमा घर परिवार पनि राम्रो भएदेखि छोरीको घर राम्रो हुने हो। अब मानिदिएदेखि अब यसो हेर्दाखेरिमा अब कुराकानी उनीहरूलाई नै गराउनु पर्छ पहिला। अब हामीले भनेर त हुँदैन, मैले पनि अब छोरीलाई भनेर हुँदैन। मैले तपाईँलाई राम्रोसँगले चिनेको छु, हामी त अब पहिल्यैदेखि चिनजान भएकै मान्छे हो। झन् त्यहाँमाथि नाता लाउनु पाए झन् सुनमा सुगन्ध जस्तै हुन्थ्यो, झन् राम्रो हुन्थ्यो।
त्यही त।
अब उनीहरूले कुरा गर्नुपर्छ। अब त्यस्तै हो, अब बिहा नै गर्ने छोराको त्यस्तो छ भनेदेखि अब एकचोटि यसो भोलि बिहान लिएर आउनु नि त, हेरौँ उनीहरूलाई भेटाइदिउँ के हुन्छ होइन।
हुन्छ नि त, म भोलि बिहान लिएर आउँछु। अब हजुर अनि यतिकै लिएर जानु लाग्नु भएको कि भरेरै जानुहुन्छ?
अब म अलिकति काट्छु अनि आउँछु, एकछिनमा आउँछु।
ए ल नि त, अब पहिला त अब साथी जस्तै थियौँ, अब के गरेर छोरी ऊ भइहाल्यौँ, उनीहरूले मान्यौँ भने त नि अब के साथी भनिराख्नु है। अहिले म लाग्छु है त,
हुन्छ हुन्छ, अब विदेशबाट आउनु भएको रहेछ, हुन्छ भोलि बिहान लिएर आउनु।
भोलि बिहान लिएर आउँछ है। विदेशबाट आएर
अब उनीहरूलाई देखाइदिउँ भेटाइदिउँ अनि के भन्छन् है। हुन्छ।
अब मन मिल्यो भने त अब मैले पनि त छोरी तपाईँको छोरी भेटिरहेकै हो। अब मलाई चाहिँ अब ठिक लागिरहेछ, मन परिरहेकै छ। अब छोराले के भन्छन् अनि नानीले के भन्छन् अब त्यो बुझौँला भोलि बिहान आएर।
म पनि अब विदेशबाट विदेश गए भन्ने थाहा थियो पहिले देखेँ, अब विदेशबाट आएपछि कस्तो भएको छन् के भएको छन् मैले पनि देखेको छैन। अहिले तपाईँले विदेशबाट आइसक्यो छोरा भनेर थाहा पायो हो, हुन्छ नि त है।
आइसक्यो अहिले चाहिँ। अब अलि दिन कामै पाएको छैन मम्मी, अलि दिन पछि चाहिँ काम गर्नुपर्छ भन्ने कुरा गरिरहेछ।
ए
अनि ल नि त अहिले म लाग्छु है त।
हुन्छ हुन्छ, हस् ल ल जानु।
हस् हस्।
हुन त हुन्थ्यो, पहिलेदेखि चिनिरहेको हो, छोरीले मान्दिएदेखि त छोरालाई पनि अब कति केटाहरू देखाइसकेँ, खै मान्दिनँ अब, तैपनि भाग्यमा लेखेर रहेछ भने त हुन्छ कि। अब त भोलि बिहान त यसो हेरेर जसरी हो यो छोरीको बिहा गरिदिनु पाए मलाई पनि आनन्द हुन्थ्यो भन्ने भएको छ क्या। खै घाँस पनि छैन, अब जाम कि क्या हो म पनि, यस्तो घाँस काटेर के बसौँ, यति भइहाल्यो। यसो बेलुका हाल्नलाई गाई दुहुनलाई भइहाल्छ, जान पर्यो। छोरीलाई पनि अहिलेदेखि भन्दै गर्नु पर्यो, भोलि आउने भनेका छन् भनेर, त्यही भएर अब जान्छु।
आफ्नो घर नेट नचलेर कति टेन्सन भयो, छ्या दिक्क लागेर आयो म त। नेट चल्दिएको भए त दुनियाँको घर यसरी आएर पासपोर्टै चेन्ज गर्छन् हौ। छ्या अहिलेको जमानाको मान्छे नि कस्ता बुद्धि भएका गिद्ध हुन्। जब नेट त के हुन्छ र,
आ सुनिता, के गर्न लाग्यौ हौ?
के गर्ने हौ, बसेछु। कहाँ हिँड्यौ तिमी?
म यसै हिँडेको।
हेर न घर नेट सिद्धियो। त्यो उतो घरको हो क्या चर्को बोल्दा नि त्यो आइमाई अलक्षिणी कस्तो छ त्यति त अब नेटको पासपोर्ट नि चेन्ज गर्ने के, यता आएर बस के, यताउता चल्ने भने नेट चल्दैन के यहाँ।
अनि के गर्दै बसेको त तिमी? कस्तो अलि उता बस न, खै बस्नै मिलेन भने। के तिमीलाई चाहिँ फेरि नेटको कस्तो लत लागेको हो त नि?
नेट त चल्नै पर्यो नि भाइ, नेट बिना त म त बाँच्दिनँ पो त।
अनि
मुडै खराब भयो, मुडै खराब भयो है।
अनि पैसा हालेको भए भइहाल्थ्यो त अनि।
पैसा छैन के, ल्याउन सापट्टि।
त्यस्तो लत लाग्ने मान्छे त अनि
छैन पैसा, ल्याउन सापट्टि।
अहिले त मसँग पनि छैन।
तिमी त जहिले त्यही भन्छौ हो। छ्या
अनि तिमी त्यत्रो लतै लागेको मान्छे त हाल्दा भइगयो त अनि, होला त तिमीसँग।
चोर्न भइन, ढाँट्न भइन, छैन आफ्नो, त्यही त हो नि भाइ।
म त बरु पैसा नभएपछि त नेटै नचलाइ बस्ने हो।
म त सक्दैन, म त बरु भात नखाए बरु म सक्छु, नेट त मलाई त चाहियो के, म त्यस्तो भएको छु, एडिक्ट भएको छु।
आनन्दले। अनि भातै नखाइकन त्यही पैसाले हाल्न पर्थ्यो नि त नेटमा पैसा।
आ तिमी पनि न्युखनी जस्तो कुरा नगर।
अनि के भनेको त?
उदाहरण पो दिएको त हो, भात नखाइसक्छु, भात नखाइ मरिन्न
अनि के भनेको त मर्ने मान्छेले?
होइन कि। जस्तो त्यस्तो लत लागेछ, बरु खाना नि एक दुई छाक नभए हुन्छ, तर यस्तो भयो भनेको अब चामल त घर त छ नि, अब चामल बेचेर पैसा हाल्ने कुरा भएन। मुड खराब भयो कि झन् खराब नगर।
अनि पहिल्यै जो गरेर राख्न पर्थ्यो नि है, अलिअलि यस्तो हुन्छ भनेर।
त्यो नवीनको आमाले मेरो यति दिमाग खराब गराएछ, पुरै नगर के यहाँ।
किन नि फेरि?
राक्षस रहेछन् तिनी आन्टी त।
किन के भयो, के भन्ने?
के भन्ने, उनको छोरासँग मलाई बिहे गर्नु भनिन् होइन, अनि मैले चाहिँ फेरि ए म त गर्दैन भइगयो, अब खासै मलाई अब मान्छे हेर्दा पनि त राम्रो लाग्न पर्यो नि, म त हेर्दा पनि त्यति राम्रो मान्दैन, अब त्यस्तो जगल्टा पालेको, अब झिझो लाग्दो, जोडा नि सुहाउन्न भनेको। ए त त स्वर्गकी अप्सरा जस्ती छस् र मेरो छोरासँग जोडा सुहाउन्न भन्ने, त कस्ती छेस्, आफ्नो ऐना हेरी छेस्, कहिले अनुहार हेरी छेस्, त त अनुहार न दनुहार कि बाँदर जस्ती छेस् भन्छन् मलाई त भाइ।
ए देख्दै गुन्डा जस्तो छ है तिनको छोरा फेरि।
बिहे गर्ने रे त्यहीसँग मैले। अनि
त्यही त भनेको, देख्दै गुन्डा नभए नि होला, गुन्डा जस्तो छ होइन, जगल्टे काहीँ नभएको काहीँ नबिकेर।
त्यति छोरोलाई फेरि अब त्यत्रो बिहा गरिदिन मन भएपछि त ए कपालका त्यसो राम्रो भयो, चट्ट भयो, नुहाइ धुवाइ गर।
गनाउँछ क्या बोको गनाए झैँ आडामा पर्दाखेरि
हो भनेको देख्दैखेरि त्यस्तो छ, संसारभरि नबिकेर बसेको।
रिस पो उठ्छ म त।
हेर्दा पनि यसो अलि राम्रो भए नि हुन्थ्यो।
क्या यसो
तिम्रो त खुट्टामा जुत्ता पनि नसुहाउने खालको छ हौ त्यो त।
जोडा सुहाउँदो त हुन पर्यो नि त मान्छे त। ओइ त के छेस् झुम्री के काम के अरे?
त्यही त भनेको।
अब घर बस्छ बाह्रै मासा लिपस्टिक दलेर राम्रा लुगा लाएर त को बस्छ त, झुम्रो त भइन्छ नि।
हो भनेको।
तर यसो कहीँ कहीँ हिँड्दा कहिले काहीँ अपरझट हिँड्दाखेरि त ए फलानाको जोडा त ओहो भन्ने खाल त हुन पर्यो त के फेरि।
अनि तिमीले भनिदिन पर्दैन थियो त, म जस्तो झुम्रीलाई के माग्न आएको त अनि नक्कल पारेर टिलिक्क टल्केर हिँड्नेलाई बिहा गर्नु न त भनेर भन्न पर्दैन त नि।
भनेन भाइ, त्यस्तो भन्न नि आएन। म त के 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 धेरै नराम्रो भनिन् के मलाई त, मुडै खराब हुने गरेर।
हो र किन त्यस्तो बौलाउँछिन् त तिनी चाहिँ? आफ्नो छोरो कस्तो छ भनेर हेर्दिँदैन रहेछिन्।
के थाहा जगल्टे कहीँ नभएको तँ नि मक्ख परेको होला नि मसँग बिहा गर्न पाउँछु भनेर डाम्न।
होला नि त, त्यहीले पठाएको हो कि आफै आमा आफै आएकी हुन् कि त?
आफै बाउलाई झैँ ऊ कुनै के हो बाघले सिनो खोजे झैँ बुहारी खोज्दै हिँड्ने क्या तिमीले त।
अनि कहाँ हराएर चाहिँ खोज्न गकिन् त? मान्छे पनि खोजेर त्यो आफ्नो छोराको पहिले अनुहार हेर्न छैन, अनिखेरि यत्तिकै अर्काको छोरी हेर्दै खोज्दै हिँड्ने।
अनि छोरी दिएनन् भने रिसेर गाली गर्ने रे के। त्यो
तिनले पाएर हुर्काएर राखिदिएको हो र अनि रिसाउने, अब बिहे गर्दिन भन्दा नि नपाउने, मन नपर्दाखेरि अचम्म।
कुन्ने कहीँ नबिकेको तेरो छोरी चेली त कहीँ बिग्दिने, त जस्तो गनाउने होइन मेरो छोरो भनेर तथानाम भन्छन् रे पो त।
आफ्नो छोरो चाहिँ उहाँ छिल्लिएको बोको जस्तो छ, 100 वर्षको बोको जस्तो।
त्यही भने त्यही कुराले म त मुडै खराब भएको थियो। घर नेट पनि सिद्धिएको, फेरि यता आएर यो गेम फेरि नेट बिना चल्दैन कि, यहीमा लत बसेछ मेरो। फेरि एकछिन चलाउँछु उता मन पनि भुलिन्छ।
त्यही भएर पहिल्यै बरु यसो अलिअलि भए पनि उ गरेर राख्न पर्थ्यो नि त नेटको लागि भनेर। अब त्यस्तो बानी नै बसेपछि त फेरि मलाई त खासै मतलब पनि लाग्दैन क्या, वास्ता लाग्दैन, अब चलाइराख भने मात्रै हुन्छ, नत्र भए त्यस्तो खासै मतलबै लाग्दैन क्या मलाई।
त्यस्तो भयो त राम्रो हुन्थ्यो। म त
अनि त्यही भएर म त भए नि ठिकै नभए नि ठिकै हुन्छ।
राम्रो बानी रहेछ तिम्रो त।
अब त्यस्तो नचलाई नहुने भएपछि त अलिअलि आफैले सेभ गरेर राख्नुपर्छ क्या, चाहिन्छ है सकिन्छ भनेको त थाहा हुन्छ नि त।
हुन्छ के अरे यति महिनामा चाहिन्छ भन्ने पनि थाहा हुन्छ।
अनि
गर्छु गर्छु भन्दा भन्दै नि सेभ हुन्न क्या मेरो, फेरि खै विलक्षी नै लाग्यो जस्तो।
अब त्यही हो, सेभ त हुँदैन हुन त, हरेक कुरा किन्न पर्छ, हरेक कुरा यता गर पैसा उता गर पैसा, अब के साध्य होस् त।
अलिअलि लिपस्टिक पाउडर घस्न नि मन लाग्छ ओइ।
आउने बाटो एउटा हुन्छ, जाने बाटो हजार हुन्छन् है।
के पुग्दै पुग्दैन।
त्यही भएर
कहाँ हिँड्ने के हो त नि तिमी त?
म यत्तिकै त्यहाँ मासतिरसम्म गडाम भनेर।
तिम्रो आमाले पनि तिम्रो बिहा गरिदिन खोजिरहनु भन्छ नि त। अनि
हो र होइन होला,
थाहै चाहिँ छैन तिमीलाई फेरि,
थाहा छैन मलाई त, खै केही मसँग त केही कुरा गर्नु भएको छैन आमाले।
के अनौठो रहेछ त फेरि होइन? त्यही भन्थे के अरे पारी सीमाहरूले हो कि कसले भनेको, म नभन नि गर आमालाई ख्यास्स भनाउली र फेरि
के गर्न भन्नु नि मैले, काम नपार अब व्यर्थैमा।
हुन्छ त नि, जाऊ त नि, म त बोल्न नि यो गेमले मेसो नि पाउन्न है।
फेरि तिमी चाहिँ के हो त नि, ए मोबाइललाई संसार जस्तो गर्ने।
के म त
एकछिन पनि अब साथी भेटेको बेलामा यसो कुरा गरौँ है भनौँ, उसको उहीँ मोबाइलमा घोप्टो परेरै फुर्सद हुँदैन के कुरा गर्नु।
तिमी बोलिरहन्छौ मेरो ध्यानै यहाँ हुन्छ, म त सुन्दैन के, त्यस्तो भएको म त।
लु त्यसो भएदेखि म गएँ, एक कुरो के कुरा गर्ने हो र उसलाई चाहिँ
नत्र किन अर्काको यस्तो पार्टीमा आएर ढुकेर बसेर भाइ नेटकोलाई
अब ढुकेरै बस्छ त्यही पार्टीको लागि, पार्टीमा आएर।
नरिस्यौ क्या तिमी पनि। भरे भोलि घर आऊ, नेट छैन घर, घरै कुरा गरौँला। त्यहाँ सरापेरै गयौ क्या तिमी त, नेटै गयो फेरि छ, चल्दै चलेन यी नेटै गयो फेरि। सुनि क्या यहाँ नेट चलाउन आएर बसेको भने एकदम पत्तराइमै रहेछ यो पनि छ, रिसले मरिजाने। यस्तो जाबुन नेट नि हामी त हाम्रो घर आउँदा त जसलाई पनि दिन्छौँ है, के हुन्छ र नेटको पासवर्ड एकछिन चलाउँदाखेरि ए एकजना दुईजना थपिँदा बित्तिकै 1000-1200 थपिने नि होइन। 10जनाले चलायो भने त्यही पैसा हो, एकजनाले चलायो भने त्यही पैसा हो। अब ए ठुलै अफिस चलाएर टनाटन काम गर्ने भयो भने ल नेट स्लो चल्छ, धेरैजनाले चलाउँदा भन्नु त्यो पनि होइन, ठङरङ्ग दुईवटा मोबाइल चलाउने हो। बरु 1-200 मागे दिँदाम, जत्रै लोभ गर्ने कि कोही कोहीको बानी फेरि घिन मर्नु हुने।
कति बेर लागेको के, कति बेर लागेको, छिटो आऊ भनेको।
कति गराउनु सकेको के घरमा बसेर पनि।
होइन अर्को लुगा छैन, यही लुगा लाएर जाने हो।
अरे कहाँ जाने चाहिँ कहाँ, बिहे गर्ने मनै छैन, जाने जाने कहाँ जाने?
अर्को लुगा फेरेर आइज, त्यसलाई त यो अर्को लुगा लाएर आइज। त्यसले त कति दुःख दिएको है मलाई यसले।
मार्ने भयो, एकचोटि भन्न मान्दैन,
होइन एकचोटि न दुईचोटि यो
बिहे गर्ने मन छैन भन्न पनि नहुने।
बिहे गर्ने मन छैन होइन, यसले त साह्रै बेइज्जतै पार्ने भयो यसले त जुनीभरि नै।
तपाईँलाई बुहारी आउँछ भरे दुई हातलाई
दुई हातले आओस् कि तिन हातले आओस्, मुख मुख लाग्ने होइन अहिले। यहीँ फेरि थाला बसालिदिन्छु नि म फेरि।
धेरै नकराउने रिस उठ्ने बेलामा।
कमसेकम भन्दैछु त मैले केटी हेर्न जान लागेको भनेर कटुलाएर हिँड्ने।
के हुन्छ र कस्तो लाएर पनि
ए भगवान्ले नै मेरो छोरालाई यस्तै होस् भनेर दिएको हो कि मान्छे नै यस्तै हेपेर बनेर हिँड्ने हो कि, म त अचम्म लाग्छ बा। त्यत्रो 30 35 30 40 वर्ष हुन लागिसक्यो।
हुन्छ 40 वर्ष, भर्खर 30 वर्ष हुँदैछ,
तेरो लागि 30 त के भर्खर 15 वर्ष भएको भन न बरु।
त्यो पनि धेर भयो, 16 वर्षको, यो 16 र 10 वर्षको
छिटो निस्कि, छिटो छिटो, ढिला भइसक्यो।
भयो भयो। कति भाषण ठोकेको भयो त।
होइन यो जगल्टो चाहिँ बाँध्नु पर्दैन, यो बाँध्नु पर्दैन। यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस भनेको, यहाँ बस।
म त आमा सामा भन्दिनँ है।
आमाको कुरा नि, यहाँ बस भनेको के? सुकुलमा सुकुलमा टेक्ने यही बेहोरा हो। यसरी बाँध्नुपर्छ, यसरी यसरी बाँध्नुपर्छ, यसरी।
अच्छा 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 अच्छा, बिस्तारै दुखेको दुखे।
यो अर्थात् बिस्तारै दुख्ने होइन, यस्तो परेर हिँडेर नि मान्छेले पत्याउँछ यो जगल्टे।
अच्छा
यो म त यस्तो गरेर यस्तो उचालिदिन्छु म फेरि।
पाल्नु मन लाग्यो पाले, उचाल्नु भन्न बरु काटे हुन्थ्यो।
काट्न पनि बिहार छैन,
अनि मन त भनेको कहाँ कपाल भनेको मैले मन चाहिँ काटेर फाल्ने क्या।
मुन्टो काट्नलाई त पहिला मरेर देख न जगल्टे। लु हिँड, छिटो हिँड, छिटो हिँड, मेरो लट्ठी खोइ, छिटो हिँड भनेको,
छैन लट्ठी, त्यो मान्छे मात्रै कुट्न जानु लट्ठी
हिँड भनेको छिटो। यसलाई त अलिकति छोरा मान्छे भएपछि त अलिकति त कमसेकम झरचुट्ट पारेर त हिँड्नुपर्छ नि। हिँड भनेको के, हिँड, छिटो हिँड, छिटो हिँड। नमर त यो मुक्तार यो।
ए यो झार्ने यो बर्खा लासे दिक्क लाग्छ। दुनियाँले कुरा काट्छन्, मेरो आँगनमा झार छ, दुनियाँको दिमागमा चाहिँ
छिटो आइज, छिटो छिटो, किन पछि पछि लाग्दै हिँड्छस्?
हिँड न हिँड।
कहाँ हिँड्नुभयो छोरीलाई पछि पछि लाएर?
धेरै छोरी छोरी नभने मेरो छोरालाई जहाँ हिँड भने तिमीलाई के मतलब त? तिमीले बिहा गर्न नमानेको छोरा यही हो मेरो।
धन्न छोरी भन्दैछु, न छोरी न छोरा पो हो कि भन्ने शङ्का छ गाउँतिर।
छोरा र छोरी पनि चिन्दैन क्या।
धेरै नकराइ नि हुन्छ। तिमीले बिहा गर्न मानेनौ, अब भरे यही बाटोबाट मैले बेलुका मेरो बुहारी लिएर आउँछु अनि हेर्दै बस।
कस्तो बुहारी चाहिँ कपाल काटेको ल्याउनुहुन्छ? अब छोरो कपाल पालेको, बुहारी कपाल काटेको, छोरा मान्छे बिहा गरेर ल्याइदिनु तपाईँको छोरोलाई।
मेरो कपाल काटेको ल्याए पनि कपाल पालेको ल्याए पनि तिमीलाई के मतलब?
कस्ता आउलान् यस्ता यी,
जस्तो आए पनि हेर्दै बस न, यो दुइटा आँखाले राम्रो हेर्दै बस, कुर्दै बस।
के हेरेर बस्ने, थुकेर हिँड्ने जस्ता ल्याउने होला नि, देख्दै घिन लाग्दा छन् आफू त।
ए आइ भने
थुकेर हिँडे पनि नथुकेर हिँडे पनि तिमी जस्तो
लिएर आउने हो, आएन भने रित्तै आउने हो, के मतलबै छैन नि।
चुप लाग्छ।
त्यही भएर बिहे गर्दिनँ भनेको।
रित्तै आउने हो रे ती।
बाटोमै असत बोलिहाल्यो, असत बोलेपछि कहाँ पाइन्छ।
यसै मलाई फुइलाउनलाई होला होइन, मलाई फुइलाउनलाई।
चुप लाग भनेको सुन्दैनस्? फुइलाउनेको कुरो होइन, आफू चाहिँ यत्रो भइसक्यो बुढे कन्ने बसेर जिन्दगी जाला फेरि यही घरमा माइतमा।
तपाईँको छोरोभन्दा सानै हो, मोटी हुँदैमा के बुढी कन्ने भन्नुहुन्छ?
सानै हो खुबैले
तपाईँको छोरो त त्यसो भए त तपाईँको छोरासँगका उमेरका मान्छेका त छोराको बिहा गर्ने बेला भयो, नाति पाउने बेला भयो तपाईँको छोराले त।
जेसुकै होस् न मेरो छोराले यहाँ हेर्दै बस, यहाँ कुर्दै बस है, कहीँ नगइकन यहाँ नकुर नकुर नि त, भोलि पर्सि त देख्ला नि त।
कुर्नी कहीँ नभएको रित्तै हात फर्केर आउने होला
रित्तै
भयो भयो, धेरै शब्द गर्नु पर्दैन।
हिँड कुरुकन, यस्तो जाबीसँग कुरा गरेर कहिले साथी छैन।
अलक्षिनेहरू।
आफू चाहिँ खुबैको लक्षण जस्तै धेरै मेरो
आमै अलक्षिने भएर छोरा त्यस्तो भएको हो, आमै अलक्षिने भएर रिस उठाउने मलाई।
यसलाई त यो अझै मलाई तिमी चाहिँ अलक्षिणी भएर चाहिँ कहीँ नबिगेर माइतमै थचारेर बसेको नि।
त्यही त न लोग्ने साथमा न छोराको बिहा हुने, तिमी अलक्षिनी भएर
केलाई चाहियो त मेरो लोग्ने साथमा? मेरो लोग्नेले कमाएर पैसा खनखन पठाइरहेको छँदैछ।
त्यही कमाएर दुनियाँ ठाउँ ऋण मागेर देऊ न भन्दै खान परेछ।
यसलाई त म बडो यसलाई मारिदिउँ कि के हो यो ढुङ्गाले?
अर्काको घर अगाडि आएर ठुल्ठुलो कुरा गर्ने होइन है,
ठुल्ठुलो होइन, बुढिया गर्न कहीँ कहीँ नबिगेर बसेर मान्छेले ठुल्ठुलो कुरो गर्ने। लुजा
भयो कि आमा, भयो, जा जा।
अर्काको डिल भत्काउँदाखेरि अहिले सप्काइदिउँला है म त। बौलाए जस्तै बुढी त्यसरी रिस उठ्छ। यसो काम गर्नु लगाएको झन् मुड खराब गराएर कस्ती चाहिँ ल्याउँदै रहेछ हेरौँला। त्यही पुछार उम्रेको बाँदर ल्याए मात्रै हो, मान्छे आउन त त्यस्तै हो, कहाँबाट आउने हो र मान्छे त। कामै गर्न मन लागेन।
पोतपात गरेर ओछ्याएर अब भोलि बिहानै लिएर आउँछु छोरालाई भन्नुभएको थियो, यति त गरेँ। ओ बिना आँगनभरि फोहोरै फोहोर छ क्या, यो चाहिँ बढाएर दियो नि तैँले। मैले यति लिपेँ, अब के त कस्तो हेर्दै यस्तो बनाएको भाइ, बढाएर क्या यो आँगन बढाएर सिलिक्क बना त के भन्लान्, अहिले मान्छे आउँदैछन् के के गर्ने, भन्न नपरोस् न है, काम त खुरु खुरु गर्न।
के भन्नुहुन्छ, किन फुकफुकाउनु? गर्दैछु त अनि आमा।
अहिले आउने भनेको छन्, अनि त्यही भएर
को आउने हो र
को भन्ने नि, अहिले आएपछि देखिहाल्छस् नि जो आए पनि। अब के गर्ने, यसो कुराकानी मिलाएर अब त हुँदैन हुँदैन नभन है, जसो तसो टिकाटाला गरेर पठाइदिने हो।
फेरि?
अब यसरी बसेर हुँदैन, सबैजनाले छोरी कति बढाएर राखेकी हुर्काएर राखेकी भनेर कस्तो कुरा काट्न थालिसके गाउँतिर।
किन तपाईँलाई म धेर भयो र? अनि तपाईँले नै त्यस्तो भन्नुहुन्छ आमा, अनि तपाईँले त्यस्तो भनेपछि त अरूले त झन् भनिहाल्छन् नि।
ल ल त्यो छिटो छिटो बढाएर अलिक चट्ट परेर बस, त्यो कपाल पनि जिङ्ग्रिङ्ग नबना।
कपाल यस्तो छ त के गर्ने हो त नि?
के गर्ने, तरुनी भए पनि अलिकति
एउटा त्यो कपाल आइरन गर्ने हुन्छ अरे क्या आमा, त्यो ल्याइदिनु अनि म सलक्क पारेर बस्छु।
अब आइरन साइरन भयो। अब तँ बिहा गरेपछि तेरै बुढो ल्याइदिन्छु, के के ल्याइदिन्छु, म सक्दिनँ त्यो बाह्र थोक, म चिन्दा पनि चिन्दिनँ, जान्दा पनि जान्दिनँ त्यस्तो कुरा चाहिँ।
आफ्नो कपालै यस्तै छ। अब तपाईँलाई केही किनाउन नलाउँदा त उहाँ बिहा गरेर गइहाल गइहाल भन्नुहुन्छ धेर भएको जस्तो।
के लिसी पिसी गरे, अहिले छिटो छिटो गर्नु, छिटो छिटो।
कुचो चाहिँ तपाईँको घरमा यस्तो छ यी के को छिटो छिटो गर्ने?
अहिले आइहाल्यो भनेदेखि
अर्को एउटा नयाँ कुचो किनेर ल्याउनु आमा भनेको अहिलेदेखि होइन ल्याउनु।
बिहानै आउँछु भन्नुभएको थियो, विदेशबाट आयो भने छन्, कस्तो भएर आए, राम्रै होला नि।
आज फेरि को चाहिँ आउन आँटेछ हाम्रो आमाको घरमा भन्न पनि नहुने।
अब जो आए पनि के गर्ने त, तँलाई माग्न आउने हो, तँलाई म जसरी पनि बिहा गरिदिने हो। यसपालि त
त्यत्रो धेरै भएदेखि डोकोमा हालेर लिएर हिँड्नु क्या गाउँभरि डुलाउनलाई, मेरो छोरी राख भनेर।
मिल्ने भए त म त अस्ति नै लिएर हिँड्न सक्थेँ नि, नमिल्ने भएर पो त। ल ल ल छिटो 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 गर, आइज यहाँ कपाल सपाल मिलाइ।
त्यस्तो गर्ने फेरि। ल भयो, बरारिदिएँ म त। के कपाल मिलाउने भने मिलाइरहेकै छ त। ल कोरेर बाँडिदिनु क्या, ल कोरेर बाँडिदिनु क्या, बरु सानोमा कोरेर बाँडिदिएको बिर्से, अब याद दिलाउनु फेरि।
अलि चटक्क पर्नु, राम्री हुनु अलिकति हुन्छ नि त,
सधैँ दिनदिनै यसरी कोरेर बाँड्दै त आनन्द हुन्थ्यो।
राम्री हुनुपर्छ क्या। अहिले आउँछन् क्या, चुप्प लाएर बस क्या, धेरै फेरि प्याट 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 मान्छे अगाडि बोल्ने होइन नि फेरि।
मुखमा टेप लगाइदिनु अनि नबोलेर बसौँला।
तेरो त बानी त ठिक छैन क्या फेरि, जसरी भए पनि।
या कस्तरी तानेको भने
अब मैले चाहिँ के भनेको छु भनेदेखि उनीहरूको कुराकानी मिल्यो भनेदेखि हुन्छ भनेको छु। अब हुर्किया मान्छेलाई मैले मात्रै जबरजस्ती गर्ने कुरा हुँदैन, जसरी भए पनि अब चाहिँ बिहा गर्नुपर्छ है छोरी। बस अलि त्यसरी नबस, अलि सजिलोसित बस
खालि त्यस लो कपाल बाँधिदिएको रे झन् बरु अघि मैले बरु कति राम्रो बाँधेको थिएँ त के गरिदिएको हो त नि यस्तो
होइन। भएको छ भएको छ, राम्रै भएको छ, राम्रै छ।
भएको छ। किन त्यस्तो हो त नि? बिहा गर्दिनँ हतार धेर भएको जस्तो।
हतार होइन नि, यत्रो ठुलो भइसकिस् नि, हतार हुँदैन त। भने जस्तो केटा विदेशबाट आरे पैसा कमाएर भनेपछि त,
अरूको त आमाले अनि कति बुढी भएसम्म पनि मेरो छोरी सानै छ भन्छन् रे, सानै देख्छन् त है। तपाईँ त अनि खालि यत्रो बुढी भइसकिस्, यत्रो बुढी भइसकिस्।
अनि सानो छेस् त, ठुलो भएनस् त। अब
खै म त सानै छु जस्तो लाग्छ।
सबैजनाले हुर्किया छोरी राख्न हुँदैन भनेर भन्छन्, अनि के
अनि अर्काले भन्यो भनेर त्यसैको पछि लाग्ने, तपाईँको भविष्य गाउँलेले बनाइदिन्छन्?
फेरि होइन क्या, भने जस्तो मान्छे भने जस्तो केटो पाएको बेलामा बिहा गर्नुपर्छ क्या, जहाँ पाए त्यहीँ गरेर पनि हुँदैन, जो पाए त्यहीँ
कस्तो हो कुरा गर्नुहुन्छ खालि। ल न त बोलाउनु अब कस्तो रहेछ भने यस्तै रहेछ भने त, भने यस्तै रहेछ भने त गरौँला, नत्र भए त जस्तो पाए त्यस्तैलाई त त्यो भोलि लगेर कुट्ने पिट्ने लखाट्ने त्यस्तोसँग त कहाँ बिहे गरेर जान्छु त नि।
बोलाएको छु त नि। होइन त्यस्तो होइन,
बरु तपाईँलाई त्यस्तो नै लाग्छ भनेदेखि म त काठमाडौँतिर गएर बरु आफै कमाएर केही काम गरेर बस्छु हेर्नु आमा। यदि त्यस्तो नै हो भनेदेखि त म त बिहा गर्दिनँ नि, जस्तो पाए त्यस्तै अहिले लग्ला अनि भोलिदेखि कुट्न लाग्यो भने म त फेरि त्यस्तो पिटाइ सहेर त बस्न सक्दैन।
कुट्दैन कुट्दैन, तर कुट्ने खाले होइन।
तपाईँले देख्नु भएको, त्यसको मनमा पस्नु भएको, ग्यारेन्टी दिने।
उसको आमा त सधैँ भेटिरहेको मान्छे हो, पहिल्यैदेखि चिनेको मान्छे हो।
लो फेरि अनि आमालाई बिहा गरिदिने हो मेरो।
अनि छोरा पनि अब साना साना त देखायो, अहिले त विदेश गएर पैसा कमाएर अब कस्तो भएर आछन्। अब के त्यस्तो कुट्ने खाले त्यस्तो खाले होइन नि, परिवार हेरेर नि थाहा हुन्छ क्या। आमाले पनि छोराछोरीलाई सिकाएको हुन्छ संस्कार। चुप लाग्यो त, चुप लाग,
विदेश गएको भन्न बित्तिकै चाहिँ राम्रै गर्छ भन्ने हुँदैन।
चुप्प लाएर बस।
खै त अनि तपाईँको कतिखेर आउँछन् त?
आउँछन्, बिहानै आउँछु भन्नुभएको थियो, आउनुहुन्छ।
हुन्छ
कस्तो केटीहरूसँग बिहे गर्नु लगाएको आमाले पनि
होइन कस्तो केटी हुन्छ त? केटी भनेको केटी हुन्छ, आमा जस्तो के आइमाई यस्तो।
दिन्छ दिँदैन, मान्छ मान्दैन, जबरजस्ती गर्नुहुन्छ।
जबरजस्ती भने के छोरा अलि राम्ररी यसो विचार पुऱ्याएर कुरा गर, म केटी देखाइदिन्छु, केटीको आमासँग भेटाइदिन्छु, अनि त्यसपछि अब इमान्दार भएर बोल्नु, अनि पो राम्रो हुन्छ त नि।
हेर फेरि मेरो इज्जत गयो भने फेरि म घरमा हुन्न नि, जान्छु म अन्टै। मेरो इज्जत गयो भने त।
त्यस्तो भन्नुहुन्न के छोरा, अब आमा बुढेसकाल लागिसक्यो, तिमी पनि आजभन्दा भोलिभन्दा उमेर घट्दै गइसक्यो, मान्छेले कुरा काटेको सुन्दैनौ कानले,
मान्छेले यहाँ बिल्ला हाने भने त म बस्दिनँ, म त भाग्छु त,
भागेर चाहिँ कहाँ जान्छौ के मुर्दर।
गइहाल्छु नि आफ्नो घर, आफ्नो घर।
मलाई अलिक धेरै रिस नउठाए, घरमा त रिस उठाइ उठायो, अलि यहाँ आएर मलाई धेरै रिस नउठा, चुप लाएर अलि फ्रेस भएर हिँड।
हिँड हिँड हिँड्दा हिँड्दा खुट्टै थापे भन के।
नकर के धेरै आमाहरूले सुन्छ यहाँ, चुप।
ए सुन्नुहोस् सुन्नुहोस्,
कमला, ए कमला, कता हुनुहुन्छ हौ?
हजुर नमस्ते, आउनुभयो?
नमस्ते हजुर, आइपुग्यो नि।
अनि नानी नमस्ते, कहाँ बाबु खै त नानीलाई लिएर आउनु भएछ त?
नानी होइन कि हजुर, छोरा, मेरो छोरा हो, त्यही छोरा हो मेरो।
छोरा विदेशबाट आयो भने छोरा,
हजुर मै हो, नमस्ते।
छोरा लिएर आउँछु भन्नुभएको थियो।
छोरै हो कि मेरो छोरा, यो अहिले त कपाल पालेर विदेश गएर कपाल पालेर आएर यस्तो अब भित्रको भित्रै बसेको भएर अलिकति यो भएको हो कि हजुर।
किन आउनु भएको त अनि तपाईँहरू?
बस्नु न बस्नु।
बसेर कुरा गरौँ न, किन आएको भनेर त। यता आऊ छोरा, बाबु यता आएर बस।
ओहो, तपाईँले त विदेशबाट आएको राम्रो छ भन्नुहुन्थ्यो त।
आइया
खै त्यही भन्नुभएको थियो, अब के भन्ने म त खै।
के बस्नु हो?
बस न, बस यहाँ।
है खालि के लिएर आउनुहुन्छ?
तपाईँले हिजो म त्यहाँ घाँस काटिरहँदा भेटेको, अनि त्यहाँबाट अब मेरो छोरालाई लिएर आउँछु विदेशबाट आएछ भन्नुभएको थियो। मेरो छोरी त यही हो, देख्नु पनि भएको थियो।
छोरीलाई त मैले चिनेको छ कि, तर मेरो छोरा यही हो के, ऊ कपाल पालेर छोरी जस्तो भएर हिँड्छ भने यो नहुने।
म त विदेश गएर आउनु भएको धेरै न, अब तपाईँको छोरा तपाईँलाई त देखिरहेको, पहिला सानामा त उहाँलाई पनि देखेकै हो, अब कस्तो हुनुहुन्छ होला भनेर अब बोलाऊँ भनेर आउनुहोस् भनिहालेँ। म त देखेको त साह्रै।
अनि यस्तै त हो नि त नि, छोरा मान्छे यस्तो नभइकन त कस्तो हुन्छ त हजुर? के कुरा गर्नुहुन्छ हजुर पनि?
कस्तो केटा लिएर आउनु भएको क्या आमा, यस्तो समयमा बिहा गरेर जानु?
मलाई त अनि के थाहा त, विदेशमा बसेको छोरा आछ, बिहा गर्ने बेला भएको छ, मैले पनि छोरी हुर्किया छ भनेको। तपाईँ छोरा त अब देख्दैमा अब त्यस्तो त्यस्तो कालो न कालो, विदेश बसेको मान्छे यस्ता हुन्छन् र?
विदेश हुँदा गर्मी हुन्छ, धेरै गर्मी हुन्छ, नेपाल जस्तो शीतल कहाँ आउनु बस्नु पाइन्छ र?
त्यो कालो न कालो।
तपाईँ मात्रै विदेश जानुभएको होला, अरू सारा दुनियाँ मान्छे।
तपाईँको छोरी पनि त नि कुन चाहिँ गतिलो छ र के?
अनि त्यस्तो नभन्नु है, घरमा आएर मुख मुखै नलाग्नु।
घरमा आएर मुख भने मेरो छोरालाई चाहिँ के विदेशमा चाहिँ के भित्रको भित्रै रातौँ दिन सुतेर मात्र बस्न पाउँछ, खान पाउँछ? त्यस्तो घाममा काम गर्दाखेरि कालो हुँदैन?
ल ल कुरो मिल्दैन, यस्तो यस्तो हप्सी जस्तोलाई चाहिँ म दिँदिनँ, जानु।
धेरै हप्सी हप्सी नभन्नु, मैले त झन् कहीँ नबिकेको
नबिके, मेरो छोरी पनि नबिके आज।
छोरी नबिकेर त बसेको त हो नि त नि।
त्यसो जङ्गलको पालेलाई त कसरी दिनु त हो?
भयो क्या आमा, जाऊँ जाऊँ। हात नहाल के, मैले पनि
नपाउ भनेको मैले यसलाई
हेर्नु आमा, म त बिहा गर्दैन है यस्तोसँग त।
बिहे गर्दिनँ भनेको।
कहीँ नबिके पनि हुन्छ।
तिम्रो छोरो जस्तो त्यो 40-50 वर्ष पुगेको छु त म,
तिमी चाहिँ कुन चाहिँ गतिलो छ त? 70 वर्ष कटेको जस्तो छ, फुर्ती लाउँछ।
80 वर्षै कटिसकेँ नि, आफ्नो छोरो चाहिँ
त्यही त,
मेरै घर आएर मेरो छोरीलाई धार्ने हात चाहिँ नलाउनु, जाँदा हुन्छ खुरुक्क लाएर बाटो छ।
कतिको छु।
किन जानु त हामी
के खोज्न आइरहेको
भयो भयो
बुहारी भित्राउनको लागि आएको म।
यस भित्री आयो यस्ता अवतारले बुहारी
तपाईँको छोराको अनुहार कहिले हेर्नु भएको छ ऐनामा?
भयो भयो, तपाईँको छोरी म बिहे गर्नेवाला छुइनँ, राम्रो केटा हेरेर दिनुहोस्।
कसले दिन्छ अनि गर्नु?
जा मामा,
त्यही भएर
त्यो छोरा हो कि छोरी हो?
जाँदा हुन्छ क्या?
हट्न
एकछिन,
के के गर्नुपर्छ उसै गएर गर्ने।
के
यहाँ के को रमिता देखाउनु।
छोरा हो कि छोरी हो नचिन्नेछु।
नदिने पछि के गर्नु?
मेरो छोरी भए पनि छोरा भए पनि के भयो त तिमीहरूलाई?
अनि किन लिएर आएको त अर्काको घरमा?
ल यहाँ आएर चर्का चर्की नगर्नु क्या, मान्छेले देख्यो भने पनि के भन्ला वल्लो घर पल्लोहरूले त।
कहीँ नभएको मेरो छोरा नबिकेको होइन, तिमीहरूको देखोस् न, तिमीहरूको छोरी चाहिँ नबिकेर ऊ बारम्बार माइतमै राखेको हो।
चाहे बिकम चाहे नबिकम, किन अर्काको घरमा आएर तपाईँ त्यस्तो भन्नुहुन्छ?
ऊ थुतुनो कस्तो
अर्काको दैलोमा आएर खुरुक्क जानु
छोडिदिनु के आमा?
थुतुनो कस्तो रहेछ ऊ छोरीको?
छ त, अब थुतुनो नभएको त मान्छे
आफ्नो छोराको रूप हेर्ने नि पहिला, आफ्नो अवतार हेर्ने नि पहिला, आफ्नो छोराको कस्तो छ भनेर त।
छोरी मेरो छोरा कालो भए पनि हप्सी जस्तो भए पनि किन बोलाएको त?
मैले त कतिले राम्रो छ, विदेशबाट आएको छ, हुर्केको छ, लौ न कमला भन्नुभयो, तपाईँलाई चिनिरह भएर बोलायो त के थाहा त यस्तो अवतार छ भन्ने कुरा।
अवतार भए पनि जे भए पनि मेरो छोराको मनभित्र कति सफा छ, कति सोझो इमान्दार छ।
सफा त देखिसक्यो।
छिटो हिँड, तँलाई लिन आएको, छिटो हिँड।
ए पर्दैन कि पर्दैन?
के को लिन आयो?
के छिटो खुर्क हिँड।
त्यतिकै लान पाइन्छ? त्यतिकै लान पाइन्छ?
लान किन पाउँदैन, किन बोलाएको?
हात हाल्न पाइन्छ यार?
दाग बस्न दाग त्यो मान्छेले यसरी मान्छेले के अरे बोलाएर माग्न आउँदाखेरि नदिने के खोट होला भनेर हिँड भनेको कुरो कहाँ हिँड्ने, कहाँ हिँड्ने,
के को दाग बस्नु? माग्न आउने बित्तिकै जानै पर्छ भनेर कहाँ लेखेको छ र?
छोडिदिएकै छोडिदियो आमा, छोड भयो पर्दैन।
कसलाई लानु पर्ने?
तपाईँले जन्माएर हुर्काएर राख्नु भएको हो।
अर्का घर आएर जबरजस्ती जानु, आफ्नै जा, आफै जानु। हात हाल्ने कुरा चाहिँ नगर्ने, अहिले म हानेर हिँडिदिन्छु।
मेरो आमालाई यहाँ नसुताउनु तपाईँ।
आमा होइन, कुरो तान तान छोरी, तान छोरा तान।
ल ल ल ल ल
अहिले
कस्तो खालको मान्छे हो क्या? मैले त हिजो बाटोमा भेटे बेला छोराछोरीले भेटाइदिउँ कुरा गरिदिउँ भनेको कि जबरजस्ती तानेर लानु पाइन्छ त अहिले आउँदैमा? कस्तो खालको देख्यो त यी?
त्यस्तोसँग कुरो नलाग्नु क्या आमा।
मन नपरिकन लानु पाइन्छ त्यत्तिकै छोरीलाई जबरजस्ती?
भएकै छोडिदियो,
साडी चोलो लगाएको, यी टाउकोमा रुमाल बाँधेको मान्छे हो म।
बिहा गरेर त आफ्नो खुसी हुन्छ, जान मन लाग्ने नलाग्ने, अनि बिहा नै गरेको छैन, हेर्न आउँदैमा जान पर्ने।
कुरो हिँड्छु म, छिटो हिँड्नु।
अहिले म त भाटाले दुइटैलाई
किन हिँड्ने, किन हिँड्ने? त्यसरी तानेर लानु पाइन्छ र हिँड्ने? म दिँदैन तिम्रो छोरालाई, म दिँदैन। नबोलाएको भए हामी आउने थिएन नि, किन बोलाएको?
बोलाउँदैमा जानै पर्छ जानै पर्छ भन्ने हो।
मैले बोलाएर दिन्छु भनेकै होइन क्या, मैले त देखाउँछु छोरीको मन मिल्यो भनेदेखि भनेको छैन मैले।
दिन्छु भनेकै हो, हिजो दिन्छु भनेकै हो
तिम्रो आमाले,
आमाले भनेर हुन्छ, जाने आमा हो कि म जाने हो? म जाने हो, म त जाँदैन।
तिमी गए पनि त आमाले दिन्छु भनेपछि त हामी लिएर जान्छु भनेर आएको।
ए अहिलेको समयमा नि जबरजस्ती हुन्छ।
दिन्छु भनेको छैन, उता जानु, हात हाल्न पाइँदैन यहाँ।
भएकै छोडिदिएकै आमा छोडिदियो।
यसले गरेर हो कि, यसले गरेर हो, यसलाई म त यसलाई तेरो
अब मैले के चाहिँ गरेको छु?
अर्का आगामा आएर रमिता देखाउने होइन, जाने आफ्नै घरतिर केही गर्नु मन लाग्छ गर्ने।
यसलाई
कस्तो कस्तो मान्छेहरू आउँछन् हो। कस्तो म त कस्तो न छ भनेर नि विदेशबाट आएको भनेर हिजो घाँस काट्न जाँदाखेरि भने मैले पनि त्यही पनि दिइहाल्छु त भने होइन क्या।
देख्नुभयो,
केटाकेटी भेटाइदिने उनीहरूको मन मिल्यो भने हुन्छ नि त भनेको त अहिले त जबरजस्ती तानेर पो लानु खोज्छ।
तपाईँलाई धेर भएको जस्तो गर्नुहुन्छ नि त, अनि यत्रो बुढी भइसकिस् भनेर देख्नुभयो। पैसाको मात्रै पछि नलाग्नु क्या, विदेशबाट आएको भनेर त्यस्तो ऊ नगर्नु। त्यस्तो मान्छे अनुहार पनि त अलिकति हेर्न पर्यो, कपाल त्यस्तो पालेको छ, अनुहार त्यस्तो छ, भोलि के थाहा अब ऊ केटालाई मनै छैन जस्तो गर्छ बिहा गर्नलाई, अनि भोलि मलाई लगेर ए तिमीले गर्दा बिहा गर्देऊ आमा भनेर कुटो पिटो भनेदेखि तपाईँ खुसी हुनुहुन्छ आमा?
पैसा होइन हुन्न, म दिँदै दिन्न नि त्यो। अहिले देखेपछि त मलाई थाहा भयो नि, हिजो त देखाएको थिएँ त मैले, केटो देखेकै थिइनँ, बोलाएको नि त, अहिले देखेर त थाहा पाइहालेँ नि त।
किन त्यस्तो? हिजैदेखि तपाईँले मलाई
तैँले जान्छु भने नि म त्यसले लान्छु भने नि म दिन्छु त। अब देखेपछि त्यस्तालाई जानी जानिकन
पहिले हेरेर बानी बेहोरा कस्तो छ सबै कुरा थाहा भएर पो दिने हो त। अनि तपाईँले विदेशबाट आएको भन्न बित्तिकै केटै नदेखिकन त्यसरी बोलाउने उ गर्ने हो त? पहिले केटो हेरौँ भन्न पर्दैन थियो त त्यही बेलामा?
त्यही हेर्नलाई बोलायो क्या। अब जबरजस्ती तान्छ त अब के गर्नु त नि?
कस्तो हातै दुखो ताने तानै गरेर। अब बिहा गरेर माइती आएर म बसेको भएदेखि त मेरो खुसीले अब मन नलागे जान पर्दैन थियो, मन लागे जाने हो भने अब बिहा नै गरेको छैन, हेर्न आउँदैमा लान्छु कि लान्छु जबरजस्ती भन्ने अनि त्यस्तो हुन्छ त?
कस्तो खालको रहेछ क्या, काहीँ नबिकेर चाहिँ क्या त्यसको छोरो, त्यही भएर त्यो जगल्टी कहीँ नभएको छ्या।
त्यही त 50 वर्ष कटिसके जस्तो छ।
कस्तो घिन लाग्दो देख्दैमा।
त्यही त हिँड्नु जाउँ, भित्र गएर बस्ने यस्ताको कुरा गर्नु हुँदैन। अबबाट थाहा पाउनु भयो होला नि अब त कस्तो हुँदो रहेछ भनेर अगाडि नै त्यस्तो नगर्नु। बरु तपाईँलाई त्यस्तो धेर हुन्छ भनेदेखि म बरु काठमाडौँतिर गएर बस्छु, अब तपाईँ म मात्र
ल पर्दैन पर्दैन, मलाई छोडेर जानु पर्दैन, अरू पनि आइहाल्छन् नि, अन्त पाइँदैन र।
हो सन्तान भनेर अब किन दुःख दिने हो र भनेर झन् साथमै बस्छु, तपाईँले झन् त्यस्तो व्यवहार गर्नुहुन्छ।
आइज, त्यो फेरि तानेर लानु पनि सक्छ के त।
अब मलाई कति डर भयो हेर्नु त, घाँस काट्न जाँदा पनि तानेर लग्ने भन्ने।
तँलाई खुरुक्क आइज त, तँलाई मैले जाने अझ अझ आयो आयो यो भन्छस्, अझ आयो भन्छस्, तँलाई मान्छेले देख्छ होइन, तेरो जकल्टोले गरेर तेरो ऊ हुन्छ। कता हिँड्न लगाएको के, कता त्यहाँ सुनिताले देख्छ त्यहाँ, तेरो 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 यो भन्।
घरै त हो नि। मारे मारे मारे।
ए यता हिँड, यता हिँड, त्यहाँ सुनिता रहेछ, हिँड
आबुई कहाँ? ए काकी कहाँ कहाँको कुरेको के भयो?
छिटो। के
खै दुलै खै पाइएन? बुहारी ल्याउँछु भन्थ्यौ त,
आउँदैछन् पछि पछि। तिमीलाई
अनि के दुलालाई यस्तो कपाल समाएर ल्याउनु पर्छ हो?
मैले जेसु गरेर ल्याओस् मेरो छोरालाई, तँलाई के मतलब? हँ
किन मतलब हुन त? बिहान त खुब हे गर्दै गएको थियो, खै तिम्रो बुहारी आएनन्, पत्ता आएनन्, फेरि के चम्काएर फर्काए होइन तिम्रो छोरालाई बल्ल खायौ।
मेरो बुहारी तैँले नि पिरा खान्छ है, धेरै रिस उठ्ने कुरा नगर मलाई।
पिटे खान्छ, बिक्न पर्यो नि तिम्रो छोराको बुद्धि हुन पर्यो, व्यवहार हुन पर्यो, मान्छे हुन पर्यो।
मेरो
ए चुप लाएर धेरै नकराउ,
टुप्लर बस, टुप्लर बस,
जतिखेर यो कपालमा त टान्छौ।
तान्ने हो।
तिमीलाई ढाँटेको यो विदेश बसेर आएको होइन, यो त उहाँ इन्डियाको एकदम विकट ठाउँमा कोइला खानीमा काम गरेर आए जस्तो कलौटो हेर त थुतुनो।
सबै उसलाई थाहा छ टाकटुकै।
ए त्यसो भनेपछि मेरो छोरा विदेश हुँदा तँसँग फोनमा बोलेको थियो?
फोनमा बोल्नुपर्छ रूप रङ्ग, विदेश बसेर आएको मान्छेको हेर अनुहार गोरो, घाम भयो भने एसीमा बसेर काम गर्छन्, कामै गरे नि हात खुट्टा कति राम्रा हुन्छन्। तिम्रो छोराको हात खुट्टा हेर, भुँडी हेर भ्याट परेको
धेरै नगर है मलाई, धेरै सिकाउने कुरा नगर मलाई।
कपाल अझै छोराको कपाल यति यति घुँडा घुँडा पाल्दै अनि दिन्छन् केटी।
जाम जाम जा।
होस् न त, मेरो छोराको घोडासम्म आओस् कि भुइँ छोएर पोको पारेर यसो डोकोमा बोरामा हालेर हिँड्नु परोस् कि, तँलाई के मतलब?
भके आमा घर जा,
किन दुनियाँको छोरी माग्दै हिँड्छौ त? चुप्प लगाएर बस, यहीलाई छोरी सोचेर बस, बुहारी यहीलाई सोचेर बस। त्यो बजाएर या सिख्री घाँटीमा र हातमा बजारी औँठी लाउँदैमा धनी भइन्न।
लाउँछ त मेरो छोरा, लाउँदैन त? तेरो भाग्यमा भए पो लाउनु।
भके आमा घर जा,
त्यही घर जाम भन्न जाने है त।
घर जा। यस्तो ठुटिनेसँग के बाजेर बस्नु?
पत्याएनन् एउटा केटीले।
किन पत्या पनि नपत्या पनि तँलाई के मतलब? तँ कुरुकन जाँदा
मलाई पो माग्न आउने, अझ मैले बिहा गर्न मान्ने भन्दा मलाई तथा नाम भन्ने। यस्ताहरूको त यस्तै हुन्छ हालत।
नकुर है, अहिले फेरि म भनिदिन्छु।
हान्यो भन्दा
छिटो कुरुकन हिँड्दा, छिटो छिटो।
कपाल अझै लामो बनाइदिनु है, कपाल छोटो भयो अझै लामो गराइदिनु।
तैँले गर्दा, तैँले गरेर तँलाई मैले जानेको छु। तँलाई नतान होइन, नतान होइन, यो मुन्टी त यहाँ मुन्टी मैले जानेको छु तँलाई।
नतान हो, दुख्यो कि कपाल दुख्यो। ए लट्ठीले यसरी बजाउनु पर्ने।
अहिले यसको झटार आउला, चुप लाएर कहीँ भाग्ने होइन नि, फेरि चुप लाएर बस्नु। फ्यालेर मर, फ्यालेर मर। तँलाई मैले जानेको छु, अब के गर्नु छ? यसले मलाई साह्रै रिस उठायो कि यसले जगल्टे यो। आइज यहाँ, आइज, यहाँ बस, यहाँ बस, यहाँ बस।
ए कहाँ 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 आइ मार्ने भयो, मार्ने भयो। के गर्नु खोजेको हो?
तेरो
कपाल कोर्नुलाई हो?
कोर्न लाएको, कपाल कोर्न लाएको हो मैले।
कोर्ने यस काटे पो छ त। किन काटेको कपाल?
किन काटेको र के गरेको भन्ने कुरा त बल्ल थाहा पाउँछ कि तैँले।
राम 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 राम।
तेरो कपालले
ओहो, बाघलाई साटेको जस्तो काटे है।
ल हेर तेरो कपाल, तैँले साह्रै नै मलाई मेरो रिस भन्ने कुरा त
म बिहे गर्दिनँ गर्दिनँ भन्यो नि, मान्नु पऱ्यो नि।
ल हेर, हेर तँलाई छोटो रे अझ
खै एकछिन एकछिन म ऐना हेर्छु म।
तँलाई ऐना हेर्नेको कुरो होइन, सबै यो सबै काटिदिन्छु नि फेरि तेरो लास्ट छोटो होइन, सबै यो सबै काटिदिउँ।
लास्टै छोटो काटेर छ। ए काटेर सक्यो।
यो जगल्टे, त जगल्टेले साह्रै मलाई रिस उठाएको छ के। अब त तँलाई पाउँछ होला नि केटी, तँलाई
हेर यस्तो राम्रो कपाल काटेर गुन्द्रुक सिन्की जस्तै बनाइदियो कपाल।
बल्ल अब त यो सबै यो काटिदिउँ, सबै काटिदिउँ अझै तेरो जो जुङ्गो सुङ्गो सबै काटिदिउँ। अझै भएको छैन, कहाँ उडेको, कहाँ उडेको भएको छैन, अझै भएको छैन भनेको यहाँ अलि अलि काट्ने बाँकी छ क्या।
भइसक्यो त।
कहाँ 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 नमर्दा त भागिहाल्यो नि।
भयो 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 भयो।
यसको त यति नगर्ने जेलसम्म यसको चेतना आउने हो क्या। बल्ल आनन्द भयो। कोही न कोहीले त हेर्ला नि अब यो मेरो छोराको कपाल देखेर कसैले नपत्याउने जगल्टे काले हप्ची भन्ने। हेरौँला तिनीहरूको ज्वाइँ पनि अब कसो पाउने रहेछ, मैले हेरौँला। नभाग है, नभाग, आइज छिटो, अझै काट्न बाँकी छ। भोलिदेखि त तँलाई फर्केर हेर्ने बनाउँछु म। तिनीहरू दुइटीले त्यस्तो हेपेर काले हाप्सी भन्नेहरूको अगाडि मैले मेरो छोरा हिरो बनाउँछु म। उफ, थाक्या छ यसलाई कुट्दा कुट्दा, यसको कपाल तान्दा तान्दा अब काम पनि सक्यो। टाकटुक यही चाहेको थियो मैले, पानी भए पनि खानु पर्यो अब त। उफ, मर्छ के हो म त यो छोराको व्यवहारले गरेर। कहाँ गयो अब, डराएर नआउने हो कि?
नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। हजुरहरू कति साथीले त हेरी पनि सक्नुभएको छ होला। जो जसले हेर्नुभएको छैन सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनु होला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। डी नेपाल, केएसएम अनि पहिला पहिला एस नेपालमा मैले सर्ट फिल्महरू हाल्दाखेरि जसरी माया गरिदिनुहुन्थ्यो, आशा छ मेरो शारदा सिरियललाई पनि त्यसरी नै माया गरिदिनु हुनेछ। अब मैले यो सर्ट फिल्महरूमा जति मैले राम्रो गर्न सकेको थिएन, धेरै कमी कमजोरी थियो, त्यो थाहा हुँदा हुँदै पनि धेरै कुराको कमीले गर्दाखेरि मैले चाहेर पनि राम्रो गराउन सकेको थिएन। तर यिनी सर्ट फिल्मभन्दा केही हदसम्म सुधारेर मैले शारदा सिरियल लिएर आएको छु। हजुरहरूले शारदा सिरियललाई पनि हेरिदिनु होला। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।